एकदम राम्रो लागिरहेको छ। अब गर्न पाए पनि होइन, आफूले आफ्नो मत दिन पाउँदा एकदम खुसी लागिरहेको छ। अब आशा त एकदमै ठुलो राखेका छौँ कि अब कस्तो हुन्छ अब हेरौँ।
के भइदिए हुन्थ्यो जस्तो लागेको छ?
होइन, उहाँ अब हामीले भने जस्तो अब यस हाम्रो वरिपरि अलि विकास होस्, खानेपानीको हामीलाई असुविधा छ, खानेपानीको सुविधाको राम्रो गरिदियो, व्यवस्था गरिदियोस्, बाटो अलि गएको गुजेकै बाटो छ क्या, त्यस्तो राम्रो होस्, त्यही आशा गरेका छौँ हामीले, अरू केही पनि होइन।
देश बन्नु पर्यो, किर्तिपुर बन्नु पर्यो, त्यही हिसाबले चाहिँ हामी त्यही आशमा हामीले हाल्यौँ। जो नेता आए पनि, जो आए पनि, जुन पार्टीको आए पनि जस किर्तिपुर चाहिँ बन्नु पर्यो, जनताले चाहे अनुसार चाहिँ काम हुनु पर्यो, त्यही आशाले चाहिँ हामी आज चाहिँ नि मतदान गर्दैछौँ। सबभन्दा त हाम्रो अब शिक्षामै भयो, अब खानेपानीको एकदमै अभाव छ। त्यो खानेपानी चाहिँ सबै ठाउँमा चाहिँ सबै टोल टोलमा, गाउँ गाउँमा चाहिँ नि पुगोस् भन्ने हो। यस टोलको जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ समाधान गरियोस्, त्योतर्फ लागोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
योभन्दा अघि जति विकास भयो नि त्योभन्दा बढी होस्, हामीले चाहे जस्तो होस्, दुःख नहोस्, त्यही हो, त्यही भन्न।
उम्मेदवारहरूबाट चाहिँ के आशा अपेक्षा राख्नु भएको छ त अबको पालिमा चाहिँ?
अब जति पहिला पहिलाको भयो नि विकास नहुने, जति गाली खान्छ नि त्यति गाली खान नपरोस्, उनीहरूले राम्रो विकास गरून्, जनताको होइन भावनाहरू बुझ्दै बुझ्दै जाउन्, त्यही भन्न चाहन्छु। लाग्छ नि त्यो त, अब शिक्षामा, बाटो विकास होइन, यताउति सबमा सहज होस्, कार्यालयमा जाँदाखेरि ढिला सुस्ती नहोस्, पार्टीगत नहेरोस् जनतालाई होइन, समान रूपले सबैलाई हेरियोस्।